नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी यहाँ एकजना बिरामी हुनुहुँदो रहेछ र उहाँको चाहिँ भर्खरै गीत रेकर्डिङ भइसकेर उहाँ अहिले बाहिर निस्किनु भएको छ। उहाँको यो दोस्रो गीत भन्नुभएको छ र उहाँ चाहिँ एकदमै सिकिस्त हुनुहुँदो रहेछ। उहाँ चाहिँ गाडीबाट झर्न नसक्ने भइसके पछाडि हामीले उहाँलाई गाडीमै लिएर उहाँसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ बाबु राई। बाबुजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको यो दोस्रो है,
हजुर दोस्रो।
कस्तो गीत रेकर्ड गर्नुभयो?
यो आजको चाहिँ एउटा आधुनिक गीत होइन, आधुनिक गीत हो।
हजुर हजुर
अनि त्यही मेरै एउटा जीवन कथामा आधारित चाहिँ।
हजुर, तपाईँको यो जीवन कथामा भन्नुभयो होइन, तपाईँ बिरामी पनि हुनुहुन्छ, खास भएको के हो तपाईँलाई?
मलाई चाहिँ यो मेरो लडेर चाहिँ रुखबाट लडेर मेरुदण्ड भाँचिएको हो सर।
ए, लडेर मेरुदण्ड भाँचिएको। कति भयो हजुर यसरी लडेर तपाईँ यो घाइते हुनुभएको चाहिँ?
म लगभग 4 वर्ष पुरा भएर अहिले 5मा हिँड्यो।
4 वर्ष पुरा भएर 5 वर्षले लाग्दैछ। तपाईँ विगत 4 वर्ष अगाडिदेखि चाहिँ तपाईँ यही अवस्थामा हुनुहुन्छ।
हजुर हजुर एकदम।
उपचार गर्नु भएन काहीँ केही?
उपचार गरेको सर, गरियो। अनि त्यतिखेर हल्का अब रकमहरू पनि थिएन, त्यही अभावले पनि खासै राम्ररी देखाउनु पाइएन। अनि त्यतिकै त्यतिकै भयो, अनि चाहिँ त्यतिकै बस्यो भनौँ।
हजुर, भनेपछि आर्थिक अभावको कारण नै तपाईँको उपचार हुन सकेन।
हजुर हजुर।
उपचार चाहिँ हुने रहेछ।
यो खोइ अब त हुँदैन पनि होला, किनकि अब धेरै टाइम भइसक्यो होइन। त्यतिखेर आलो तातोमै अलिकति राम्ररी गर्नु पाएको भने चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँ कता कता हस्पिटलमा देखाउनु भयो, काठमाडौँ आउनुभयो होला, कता के के कहाँ कहाँ देखाउनु भयो?
मैले सर सुरुमा त उता विराटनगरमा अपरेसन गरेको, अनि त्यहाँदेखि काठमाडौँ आएँ।
हजुर हजुर,
अनि काठमाडौँ आइसकेपछि त्यही साँगातिर गइयो, त्यति हो।
के भन्नुहुन्छ डाक्टरहरूले त्यति बेला उपचार हुन्छ, यति खर्च लाग्छ भन्नुभयो कि यो उपचार सम्भव छैन, के भन्नुभयो?
उहाँहरूले पनि अब त्यसै त्यसै भन्नुभयो। अब उपचार चाहिँ हुलचेयरमा बस्ने चाहिँ भइन्छ भन्नुभएको थियो, जस हुलचेयरसम्म भइयो भनौँ।
ए, भन्नु चाहिँ अगाडि चाहिँ तपाईँ व्हिलचेयरमा बस्न सक्ने अवस्था पनि थिएन।
थिएन सर त्यतिखेर म यसरी बस्नु सक्दै थिएँ। अहिले त यसरी धेरै बेर बस्दाखेरि चाहिँ नि होइन, तपाईँको त्यो जुन भाँचेको ठाउँमा चाहिँ एकदम दुख्छ क्या, दुख्ने हुन्छ।
हजुर,
त्यही भएर त अघि नै हतार हतार हिँडियो, पानी पर्दा पर्दा पनि अब धेरै बेर बसियो नि त माथि, अनि त्यही भएर यसरी इन्टरभ्यू लिनुपर्ने भयो होइन। धेरै बेर बस्नु हुँदैन, ढाड दुख्छ त्यो भाँचिएको ठाउँमा। अनि पहिला त झन् एकदम अवस्था त डेन्जरै थियो होइन, अब बस्नै नसक्ने, सुतिरहने, जहिले नि यतिकै सुतिरहने, अनि खाना खुवाइदिनु पर्ने, खानासानाहरू सबै, अनि गाह्रो थियो। त्यो हेऱ्यो अहिले भएकै हो, यतिकै बस्नु सकिन्छ त्यो।
तपाईँ रुखबाट लड्नुभयो, ठ्याक्कै भएको चाहिँ के हो, कस्तो भएको थियो त्यति बेला जुन तपाईँ रुखबाट लड्दा चाहिँ?
त्यतिखेर चाहिँ त्यो घाँस काट्नु गएको थिएँ। घाँस काट्दाखेरि चाहिँ त्यो जुन रुखको चाहिँ त्यो टेक्ने डाला चाहिँ मकिएको रहेछ, अनि त्योमा टेक्दाखेरि त्यो डाला मकिएको टेकेँ, अनि त्यो भाँचियो के, डाला म्याराके गइगयो। अनि म लडेँ, लडेर पनि तपाईँ हजुर बेहोस भएँ।
बेहोस हुनुभयो।
तल चाहिँ एउटा मुढा रहेछ क्या, मुढामा चाहिँ यसरी ढाँट बजारियो होइन। ढाँट बजारिसकेपछि ठ्याक्क त्यो मेरुदण्डै भेटायो, मेरुदण्ड नै ठन्नकै गइरहेछ। अनि त्यस्तो भयो। मलाई चाहिँ थाहा बेहोस के एकदम थाहै छैन मलाई त। अनि पछि घरमा मान्छेहरू थुप्रो रहेछ, अनि दाजुभाइहरूले चाहिँ उठाएर लानुभएछ घरमा। अनि पछि होसमा आएँ। अनि पछि चल्दाखेरि चाहिँ कम्मरदेखि मुनि केही नचल्ने के, तपाईँको चल्दैन। अनि हस्पिटलतिर दौडाइ गयो त्यही दिन, अनि अपरेसन गरियो राति, होइन त्यसको भोलिपल्ट हो क्या। त्यहाँदेखि राति नै हिँडायो, अनि भोलि दिन भयो, अनि भोलि दिनमा अपरेसन गर्नुभयो। अनि त्यहीँ डक्टरले भन्नुभएको थियो अब व्हिलचेयरसम्ममा चाहिँ बस्ने हुन्छ कि भन्ने आश हो भन्नुभयो। एकदम ऊ नै थियो नि। अनि यता आएँ, अनि अहिले चाहिँ यतिको भएको छु भनौँ।
हजुरको परिवारहरू चाहिँ को को हुनुहुन्छ, के कसो, विवाहित अविवाहित के हुनुहुन्छ,
हजुर म विवाहित हो।
बच्चाहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ, बच्चा छोरी दुईजना।
ए, छोरी दुईजना हुनुहुन्छ।
हजुर हजुर।
कता हुनुहुन्छ हजुरको मिसेस यहाँ?
मेरो बिहे दुईवटा हो होइन।
ए हजुर हजुर
त्यो छोरीको मम्मी चाहिँ छैन, उसले छोडिसक्यो मलाई पहिल्यै।
हजुर। ए भनेपछि जेठी तपाईँको श्रीमतीले छोडेर गइसक्नुभयो, जेठी श्रीमतीले छोडिसकेपछि तपाईँ लडेर घाइते हुनुभएको,
हजुर हजुर
अहिले कान्छी चाहिँ तपाईँ साथमा हुनुहुन्छ
हजुर हजुर हो।
भनेपछि उता घरतिरै हुनुहुन्छ कान्छी चाहिँ?
होइन, यहीँ काठमाडौँमा त्यहाँ हरिसिद्धिमै बस्छौँ क्या हामी।
ए ए के गर्नु चाहिँ हरसिद्धिमा बसेर?
छोरीहरू चाहिँ फेरि गाउँतिर छन्।
हजुर हजुर।
म के गर्दिनँ भन्दा
अनि तपाईँ त केही गर्नुहुन्न, तर तपाईँको परिवारहरू?
अनि त्यही हो, अब परिवारमा पनि त्यही हाम्रो तपाईँको कस्तो भन्दाखेरि नाना हुनुहुन्छ, नाना अनि फुपू फुपाजु हुनुहुन्छ, उहाँहरूले यसो बेला बेलामा साथ दिनुहुन्छ। अनि घरमा बाबुआमा छैन क्या शर्मा, अनि हामी दुईजना हो बुढाबुढी। अनि त्यही हो, अनि कहिलेकाहीँ बुढीले गलैँचा बुन्ने काम गर्छ, अनि म चाहिँ त्यही बसी बिरालो त्यो पोते उन्ने काम गर्थेँ होइन, पोते क्या, पोते उन्ने काम त्यस्तोहरू गर्छु।
हजुर। केमा भन्नुभयो हजुर? ए पोते बुन्ने। हजुर।
अनि कहिलेकाहीँ धागोहरू डल्ला गर्ने काम, हातले सक्ने कामहरू यसो।
भनेपछि तपाईँ यो अवस्थामा आएर पनि काम चाहिँ गर्नुहुन्छ?
हजुर हजुर, पहिला गरिन्थ्यो, अहिले चाहिँ लकडाउनले एकदम बन्द छ होइन, अनि अहिले चाहिँ केही छैन।
एकदमै यो बाध्यता नै भनौँ होइन, उहाँ यस्तो अशक्त अवस्थामा जो चाहिँ सिधा बस्न सक्नुहुन्न भने सिधा बस्न नसक्ने अवस्थाको मान्छेले पनि आज ज्याला मजदुरी गर्नु परेको छ। यो अवस्था देख्दाखेरि हामीलाई पनि एकदम दुःख लाग्छ। आज तपाईँले गीत रेकर्ड गर्नुभयो, तपाईँकै जीवन कथामा आधारित पनि भनेको हामीले सुनेको छौँ होइन। त्यो गीत आज गाउन सम्भव छ कि छैन, के छ अहिले? सम्भव छ भने हामी सुनौँ न त्यो।
हुन्छ, यो गीत चाहिँ हाम्रो ध्रुव दाई हुनुहुन्छ होइन, एकदमै मेरो दाई हुनुहुन्छ, उहाँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। यो गीत रेकर्ड हुनुको मुख्य उन्ने भूमिका नै उहाँको छ। उहाँले नै मलाई ल है भाइ, अब तिमी यसरी बसेर हुँदैन, बरु गीत गाउनुपर्छ, गीत गाऊ भन्नुभयो। अनि उहाँले नै शब्द पनि उहाँले नै लेख्नुभएको, अनि लगानी पनि उहाँहरूकै हो होइन। अनि हुन्छ, म थोरै गुनगुनाउँछु। कस्तो भाग्य दियौ दैव, आँसु लुकाई हाँस्नु पर्यो, कस्तो भाग्य दियौ दैव, आँसु लुकाई हाँस्नु पर्यो, अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो, कस्तो भाग्य दियौ दैव, आँसु लुकाई हाँस्नु पर्यो। कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ, हो कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ, जहाँ लाग्छ मुटुमा चोट, बल्झिरहन्छ घाउहरू, नबुझ्दा यो मनको पीडा, एकान्तमा रुनु पर्यो, अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो, कस्तो भाग्य दियौ दैव, आँसु लुकाई हाँस्नु पर्यो। धन्यवाद।
एकदमै गीत पनि मार्मिक छ, जो तपाईँको जीवन कथामा आधारित तपाईँको भोगाईलाई यो शब्द पनि गीत पनि एकदम मिठो छ। तपाईँको यो गीत सङ्गीतप्रतिको रुचि चाहिँ पहिला तपाईँ घाइते हुनुभन्दा अगाडिदेखिको हो कि अथवा तपाईँ घाइते भइसके पछाडि अब केही नहुने रहेछ, केही गर्न सक्दिनँ रहेछु, अब गीत सङ्गीततिर लाग्नुपर्छ भनेर लाग्नुभएको?
होइन सर, यस्तो यो गीत सङ्गीत चाहिँ अब प्रायः मलाई पहिल्यैदेखि चाहिँ उयो थियो होइन, रुचि नै हो भन्नुपर्छ। अनि त्यतिखेर चाहिँ अब तपाईँको टाइम हुन्थेन है, अब यताउता कामसाम हुन्थ्यो, कामसाम गर्नु पर्थ्यो। अनि खासै त्यतातिर गीत सङ्गीततिर फोकस गर्नु पाइएन। अनि त्यस पछाडि यो यस्तो भइसकेपछि चाहिँ अब हल्का फ्री पनि हुने भयो। अनि त्यही भएर अलिअलि गुनगुनाउने गर्थेँ। अनि गुनगुनाउने गर्दा गर्दै त्यही दाइहरू यस्तो साथीहरू भेटाएँ। अनि त्यही दाइहरूले चाहिँ नि आज चाहिँ ल है भाइ राम्रो छ, यस्तो यस्तो गर्नुपर्छ उहाँहरूले भन्नुभएर, ध्रुव दाइहरूले भन्नुभएर चाहिँ म यो रेकर्ड भएको हो दाइ। हजुर।
सङ्गीत पनि सिक्नुभयो कि अथवा तपाईँको यो गड गिफ्टेड भन्छ नि, एउटा नेचुरली आउने, खास कस्तो यो चाहिँ?
छैन सर, छैन, सङ्गीत सिकेको छैन।
छैन है। ओके, तपाईँ घाइते हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उपचार गर्ने पैसा छैन, यो अवस्थामा विगत 4 वर्षदेखि चाहिँ तपाईँको यस्तो शरीर लिएर, घाइते शरीर लिएर चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्ष पनि यतिसम्म कि यस्तो घाइते शरीर जो चाहिँ व्हिलचेयरमा पनि बस्न नसक्ने अवस्था हुँदाहुँदै पनि तपाईँ आफै मजदुरी पनि गर्नुहुन्छ होइन। सहयोगहरू के छ, उठ्दैछ कि अथवा उठेको छैन कि के कस्तो छ अहिले?
सर अहिले चाहिँ अलिअलि भनौँ न अब सहयोगहरू आउँदैछ होइन।
हजुर,
अब पहिला त थिएन, अनि अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ अब ल है भाइ यस्तो उस्तो भनेर खर्चहरू दिनुहुन्छ। अब उठिरहेको छ अहिलेसम्म चाहिँ।
अलिअलि उठिरहेको छ। सायद यो उहाँहरूले नसुनेर नदेखेर पनि हुनसक्छ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि तपाईँलाई फेरि पनि कोही कसैले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होला सायद होइन, तपाईँसँग सम्पर्क गर्न चाहनुहुन्छ होला, अथवा तपाईँलाई आर्थिक सहयोगै नगरे पनि तपाईँलाई फेरि अर्को गीत रेकर्ड गराइदिन पनि उहाँहरूको चाहना हुनसक्छ होइन। तपाईँलाई कसरी सम्पर्क गर्ने?
मलाई चाहिँ अब तपाईँको त्यस्तो सहयोगी मनहरू यदि हुनुहुन्छ भने मलाई कन्ट्याक्ट नम्बरमा कल पनि गर्नु सक्नुहुन्छ। मेरो नम्बर 9813234872,
हजुर, 98 13 48 23 72।
9813234872।
हजुर, एकदमै दर्शक महानुभावहरू, जो उहाँले अहिले जो नम्बर भन्नुभयो यो नम्बरमा सम्पर्क गरेर उहाँसँग यथार्थ कुरा बुझ्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले उहाँ जस्तो बाबु जस्तो एउटा पीडितलाई उहाँको जो एउटा चाहना छ, आफू पीडित भएर पनि एउटा आकाङ्क्षा चाहना बोकेर हिँडिरहनु भएको छ, एउटा गायक बन्ने, सिङ्गर बन्ने, यति मात्रै होइन, उहाँ चाहिँ दैनिक मजदुरी पनि गर्नुहुन्छ। उहाँलाई केही सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। तपाईँले आफूले जति सक्नुहुन्छ, 200-400, 1000, 500 जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जो उहाँले यस्तो अवस्थामा भई भई पनि जो आफू व्हिलचेयरमा पनि बस्न सक्नुहुन्न भने यस्तो अवस्थामा आएर पनि उहाँले मजदुरी गर्नुपर्ने बाध्यता रहेको छ। यो एकदमै दुःख लाग्दो कुरो हो। बाबुजी, हामी अन्तिममा पनि आइसकेका छौँ होइन। अब हामीलाई देश विदेशबाट थुप्रैले हेरिरहनु भएको छ। हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि अघि नै भनिसकेँ, यदि तपाईँहरूले मलाई सहयोग गर्नु मन छ भने मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यही।
हजुर, यहाँको सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्दछौँ र तपाईँ चाँडै निको हुनुहोस्, चाँडै चुस्त दुरुस्त तन्दुरुस्त हुनुहोस्, हाम्रो पनि कामना छ, शुभकामना छ, शुभेच्छा छ। भगवान्ले सधैँ तपाईँको कल्याण गरून्। समय दिनुभयो बाबुजी, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि। यस्तो पानी परिरहेको टाइममा पनि अब तपाईँ थोरै टाइम लिएर आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो। मेरो यो बोलेको कुराहरू अब लाखौँ करोडौँ अब करोडौँ मान्छेको सामु पुर्याइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।